नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
जसरी घर पछिको दोस्रो घरलाई विद्यालय मानिन्छ, त्यसरी नै मन्दिर पछिको अर्को मन्दिरलाई हस्पिटल भन्दा केही फरक नपर्ला। हस्पिटल जहाँ भगवान झैँ भएर हाम्रा स्वास्थ्यकर्मीहरू 24 घण्टा हाम्रो सेवाको लागि दम तयार भएर बस्नुभएको हुन्छ। हामी धेरै जसोलाई हस्पिटल भन्ने बित्तिकै त्यहाँभित्र आउने त्यो अलग बासनाको याद आउँछ होला, जुन बासनाले गर्दा कतिपयलाई उसै त डराइरहेको मन झन् भारी भएर आउने गर्छ। उस्तै साधारण मान्छेहरूलाई हस्पिटलको त्यो कहाली लाग्दो माहौलमा बस्न निकै कठिन पर्छ। धन्य हुनुहुन्छ हाम्रा स्वास्थ्यकर्मीहरू, जो त्यो कहाली लाग्दो माहौललाई शान्त पार्दै सबैको उपचारमा हर समय खटिरहनु भएको हुन्छ। तर कहिले त्यो मन्दिर जस्तो ठाउँ जहाँ जीवन बचाउने भगवानहरूको बास हुने गर्छ, कहिले त्यहाँ कुनै रात केही शैतानको आगमन हुन आएको बारेमा सुन्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई स्वस्तिकाजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ स्वस्तिकाजीको भोगाई उहाँकै शब्दहरूमा। डर सबैको मनमा हुन्छ, मात्र के कुरासँग डराउँछन् भन्ने कुरा चाहिँ फरक फरक हुन सक्छ। हुन त मैले मेरो पेसाको हिसाबले यस्तो कुराहरूको बढावा दिनु वा यस्ता कुराहरूप्रति विश्वासको भावनालाई जगाउनु उचित हुँदैन, तर जे जस्तो पेसामा आबद्ध भए पनि अन्त्यमा म पनि एक मानिस हुँ जसलाई केही कुरादेखि डर लाग्नु एकदम स्वाभाविक हो। प्राय मान्छेहरू त आफूलाई डर लाग्ने कुरादेखि निकै दूरी कायम गरेर बस्नुभएको हुन्छ, तर म एक नर्सिङ पेसामा भएको मान्छेलाई डर नै यस्तो कुरादेखि लाग्न थालेको थियो कि जसबाट मैले दूरी कायम गर्ने कुराको सम्भव नै थिएन। म कास्कीको एक मेडिकल कलेजमा नर्सिङको काम गर्छु। ड्युटी our धेरै भएको हुनाले प्रायःजसो समय मेरो हस्पिटलतिरै बित्ने गर्छ। पहिला सानो हुँदा त मलाई हस्पिटलको नाम सुन्ने बित्तिकै मुटुमा ढ्याङ्ग्रो बजे चाहिँ हुन्थ्यो डरले। झन् इन्जेक्सनहरू देखेँ भने त 10 हात पर भाग्ने गर्थे। त्यो समयमा यो हस्पिटल भन्ने ठाउँ त जिन्दगीभरि जानु नपरे नि हुन्थ्यो चाहिँ लाग्थ्यो। के थाहा थियो र पछि गएर त्यही हस्पिटल नै आफ्नो लागि दोस्रो घर चाहिँ हुनेछ भनेर। सुरु सुरुमा त निकै डर लाग्थ्यो। इन्जेक्सनहरू समाउँदा हात काम्थ्यो, पेसेन्टहरूको ब्लड देख्दा नि चक्कर झैँ लाग्थ्यो। कहिलेकाहीँ केही दुर्घटनामा घाइते हुनुभएका बिमारीको अवस्था देखेर त कति दिन खानै रुच्दैन थियो। झन् इमर्जेन्सी वार्डतिर हुँदा देखिने त्यो दृश्यले त मुटु नै कामेर आउँथ्यो सुरुका दिनहरूमा। अब बिहान बेलुकै त्यही माहौलमा काम गर्दै जाँदा भने बिस्तार बिस्तार यी कुराहरूको असर अलि कम हुँदै गयो। मैले काम गर्न सुरु गरेको नि लगभग लगभग 6 वर्षभन्दा धेरै हुन लागिसकेको थियो। यो 6 वर्षको अन्तरालमा मैले धेरै डरहरू पचाउँदै आएँ, तर यो अन्तरालमा केही यस्ता डरहरू पनि आए जुन मैले निकै कोसिस गर्दा पनि अझै आफ्नो मनबाट चटक्कै हटाउन सकेको छैन। हुन त हस्पिटल ठाउँ नै त्यस्तो हो जहाँ धेरै दुःख पीडाहरू आफ्नै वरपर देखिरहेका हुन्छौँ। कोही घाउको दुखाइले छटपटिरहेको, कोही आफ्ना प्रियजनहरू गुमाएको पिरमा रोइरहेको, कोही पैसाको जुगाड मिलाउन दायाँ बायाँ भौतारिरहेको। यस्तो दृश्यहरू आफ्नै आँखा अगाडि देख्दा कहिलेकाहीँ मन स्तब्ध भएर आउँथ्यो। तर मेरो पेसा नै त्यस्तो छ जसले मलाई भावुक भएर काम गर्ने अनुमति दिँदैन। यी सब कुराहरूसँग जुझ्दै म सुरुदेखि नै आफ्नो मनलाई निकै दह्रो बनाउँदै काम गर्दै आएको थिएँ। र पनि कहिले कसो कुनै मृतक शरीर, कुनै शव देख्दा भने त्यो दह्रो मन लालाक लुलुक भएर आउँथ्यो। हुन त एक मृतक शरीरले, एक लासले के नै गर्न सक्छ र? त्यही पनि खोइ किन हो त्यो लास भएको वरपर हुँदा समेत एक बेग्लै खालको डर अनुभूति हुन्थ्यो।
प्राय जसो ठुलो हस्पिटलहरूमा त मृतक शरीरलाई राख्ने एक बेग्लै ठाउँ हुन्छ, जसलाई शवगृह भनेर भन्ने गरिन्छ। तर म काम गर्ने हस्पिटलमा त्यस्तो शवहरू राख्ने व्यवस्थित ठाउँ भने थिएन। हस्पिटलमा मात्र एउटा रुम, त्यो पनि पछाडिपट्टि, जुन एरियालाई डार्क जोन भनेर पनि चिन्ने गरिन्छ। त्यो डार्क जोनमा भएको शवगृहमा बढीमा दुईवटा लासलाई मिलाएर राख्न सकिन्थ्यो। कतैबाट शव हस्पिटलमा आएको अवस्थामा कागजी कामहरू सकेपछि शवलाई बाँकी प्रक्रिया पुरा नहुन्जेल शवगृहमा राख्ने गरिन्थ्यो। शवलाई शवगृहमा लानु अघिको तयारी गर्ने काम हामीले नै गर्थ्यौँ। हामीले नै शवको हातहरू छातीमा फोल्ड गरेर सेतो कपडामा बेरेपछि मोर्चरीको स्टाफ नभए गार्ड दाईलाई जिम्मा लगाउँथ्यौँ अनि उहाँहरूले शवलाई डार्क जोनमा लिएर जानुहुन्थ्यो। सुरुका दिनहरूमा मेरो ड्युटी PICUमा हुने गर्थ्यो। PICU भन्नाले पाइडिया इन्टेन्सिभ केयर युनिट, जहाँ 1 महिनादेखि 15 वर्षसम्मको बच्चाहरूलाई राख्ने गरिन्छ। त्यो माहौलमा मलाई घुलमिल हुन केही समय लागेको थियो, किनभने उसै त अलि डराउने म झन् साना साना बच्चाहरूको चेक जाँच गर्नुपर्दा कोही बच्चाहरूको अलिक गम्भीर अवस्थाहरू देख्दा मन निकै भारी भएर आउँथ्यो। PICU वार्डमा म अनि अरू दुईजना साथीहरू हुन्थे। ड्युटी सिफ्ट कहिले डे त कहिले नाइट, रोस्टर अनुसार चेन्ज भइरहेको थियो। डेको बेलामा त खासै त्यति समय पाउँदिन थिएँ। यताउता काममै व्यस्त हुँदाखेरि गफ गर्ने समय पनि हुँदैन थियो। एक त आफू अलि नयाँ नयाँ परेकोले खासै गफ गर्ने साथी पनि थिएन। नाइटमा चाहिँ दुईजना साथी हुन्थे, प्रकृति र छिरिङ। हामी उस्तै उस्तै उमेरका थियौँ। छिट्टै एकअर्कासँग घुलमिल पनि भइहाल्यो। नाइटको ड्युटी खासै प्रेसरवाला हुन्न थियो म काम गर्ने वार्डमा चाहिँ, त्यही भएर पनि अलि सजिलो लाग्थ्यो। बिरामीहरू कम हुँदा त प्राय गफ गरेरै नाइट सिफ्ट बित्ने गर्थ्यो। नाइटमा रेस्ट टाइम पनि आरामले मिलाउन सकिन्थ्यो। हामी एकअर्कालाई पालो दिएर केही केही बेर सुत्ने पनि गर्थ्यौँ चेन्जिङ रुममा। एक फेरि त्यस्तै नाइट ड्युटी हुँदा हामीहरू रेस्ट टाइममा चटपटे बनाएर खाने प्लान थियो। हामी सबैजना आफ्नो काम भ्याएर प्रकृतिलाई बिरामीहरू हेर्न राखेर दुईजना भित्र गएर चटपटे बनाउँदै थियौँ। चटपटे बनाउँदै गर्दा छिरिङ र म गफ गर्दै थियौँ। मैले छिरिङलाई, तिमीलाई अरू वार्डहरूमा काम गर्न ठिक लाग्छ कि यही वार्ड ठिक छ भनेर सोधेँ। छिरिङले, अब कामकै हिसाबले हेर्ने हो भने त यहीँ ठिक छ, अन्त एकदम झ्याउझ्याउ हुन्छ। यहाँ त बरु बच्चाहरूलाई यसो ललाइ फकाइ गर्न त सकिन्छ, अरूमा त कोही कोही आमामामा घम्ताने परेका हुँदैनन्। मैले, अँ त्यो त हो, तर तिमीले कहिले यो PICUमा काम गर्दा कुनै बच्चा आफ्नै आँखा अघि मृत्यु भएको एक्सपिरियन्स गरेको छौ? मलाई त त्यही डर लाग्छ भने अरूभन्दा नि। छिरिङले, अब मेडिकल फिल्डमा आइसकेपछि यस्तो कुरा त भोग्नु परिहाल्यो नि, आफैले एक्सपिरियन्स पनि गरेको छु, नराम्रो लाग्छ, तर के गर्ने, काम हो, गर्नै पर्यो। हामी गफ गर्दै गर्दै चटपटे तयार गरेर प्रकृति भएको ठाउँमा गयौँ। त्यहाँ बसेर चटपटे खाँदै गर्दा मैले उही प्रश्न प्रकृतिलाई पनि गरेँ। प्रकृतिले भने अलि भिन्नै जवाफ दिइन्। उनले भनिन्, यहाँ के के कुराहरू त एक्सपिरियन्स गरिन्छ बेला बेला, तिमीले त बल्ल सुरु गरेकी छौ। मैले, के हो र त्यस्तो कुरा, भन न, तिम्रो एक्सपिरियन्सले गर्दा मैले केही नयाँ कुरा सिक्ने मौका पाउँछु कि? मैले त केही इमर्जेन्सी केसहरूको एक्सपिरियन्स होला सोचेर सोधेको थिएँ, तर प्रकृतिको भोगाई अलि बेग्लै रहेछ। प्रकृतिले भने, यो त छिरिङले नै सुनेको थिएँ त्यो दिन, उसलाई पनि थाहा छ। यो छिरिङ र म एक फेर नाइट सिफ्ट नै गर्दा हो, यो रेस्ट गर्नलाई चेन्जिङ रुममा गएर सुतेकी थिए। म यहाँ एक्लै थिएँ त्यो बेला। मैले नाइट बेला वार्डमा एक राउन्ड लगाएर एकछिन बसेको मात्र थिएँ, बाहिरतिरबाट निकै जोर जोरले कोही बच्चा रोएको चाहिँ सुनिहालेँ। म त बाहिर केही भएछ कि के हो भनेर हत्तनपत्त बाहिर निस्किएँ। बाहिर गएर हेर्दा त सबैजना मस्त सुतिरहेका थिए। त्यहाँ कोही बच्चाका आमाहरूलाई पनि सोधेँ मैले, यहाँ कोही बच्चा रोएको थियो र भनेर, तर त्यहाँ कसैले पनि त्यो आवाज सुन्नुभएको रहेनछ। मैले उति नै बेला बाहिर कोरिडोरतिर गएर पनि हेरेँ, नभए कोही बच्चाहरू पो रोइरहेछन् कि कोरिडोरतिर भनेर।
तर बाहिर कोरिडोरतिर पनि कोही बच्चाहरू थिएन। हुन त पिआइसियुमा काम गर्दा बच्चा रोएको आवाज सुन्नु केही अनौठो कुरो भने थिएन, तर मैले यहीँ भित्र सुनेको आवाज त्यहीँ बाहिरका मान्छेले नसुन्दा भने चाहिँ एकदम अचम्म लाग्दै थियो। अझ यो छिरिङको त योभन्दा नि अर्कै घटना छ, ओइ भन त। त्यसपछि छिरिङले आफ्नो भोगाइ सुनाउन थाले। प्रकृतिले मलाई त्यो दिन सुनाएकी थिए बच्चाको बारेमा। यसले मलाई पहिला त्यस्तो भन्दा त मलाई पत्यार नै लागेको थिएन, तर यसको त्यो घटना भएको केही दिनपछि दुईजना यसै गरी राति ड्युटीमा हुँदा म मेरो रेस्ट टाइममा भित्र चेन्जिङ रुममा सुत्न गएको थिएँ। म भित्र आरामले सुतिरहेको बेलामा एक्कासी चेन्जिङ रुमभन्दा पल्लोपट्टिको वासरुमबाट कोही बच्चा च्याखेर रोएको चाहिँ सुनिहालेँ। म त न कोही बच्चा एक्लै गएछ कि के हो स्टाफको वासरुमतिर भनेर उठेर गइहालेँ वासरुमतर्फ। म वासरुम पुग्दा भने त्यहाँ न त कुनै बच्चा थियो न त रोएको आवाज नै आइरहेको थियो। त्यहाँ केही नदेखेपछि म त्यहाँबाट पछाडि फर्केको मात्र के थिएँ, मेरो आँखै अगाडि कोही कालो छाया ठ्याक्कै मान्छे झैँ गरी ठिङ्ग मेरो अगाडि उभिएको झैँ देखेँ। एकैछिनमा सबैतिर अन्धकार भए झैँ भयो। त्यसको केही बेरमै म त लक लक काम्न थालिहालेँ। कसो कसो बाहिर यो प्रकृति भएको ठाउँसम्म आइपुगेँ। अब यसले भनेको कुराले गर्दा दिमागमा असर परेको थियो वा के थियो, त्यो रातदेखि त एक्लै गएर सुत्न नै डर लाग्छ मलाई पछाडि। हस्पिटलभित्र यस्ता कुराहरूको हल्ला हुनु निकै सामान्य थियो। हरेक व्यक्तिको आफ्नो आफ्नो अलग अलग विश्लेषण हुन्थ्यो। उनीहरूको कुरा सुन्दा त निकै डर लागेको थियो। म त रेस्ट गर्न जाँदा पनि बत्ती खुल्लै राखेर ढल्किन्थेँ। केही नयाँ कुरा सिकिएला कि भनेर सोधेको, बिना कामको डर मात्र पाइयो झैँ लाग्दै थियो। म त्यो वार्डमा निकै समयसम्म ड्युटी गरेँ, तर मैले चाहिँ भाग्यवश त्यस्तो केही पनि भोग्नु परेन त्यहाँ। त्यहाँ काम गरेको केही समयपछि मेरो ड्युटी पनि त्यहाँबाट चेन्ज भयो। मलाई त्यहाँबाट अर्थोपेडिक वार्डमा सिफ्ट गरियो। हस्पिटल त त्यही हो, तर फेरि नयाँ नयाँ स्टाफसँग काम गर्नुपर्दा केही अप्ठ्यारो लाग्दै थियो। यहाँ कामको तरिका अलि भिन्नै थियो तलको वार्डभन्दा। बच्चाहरूसँग काम गर्दै गरेको मान्छेलाई यताको वार्डमा बिरामीहरूसँग डिल गर्न अलिक टाइम लाग्दै थियो। अर्थोपेडिकको वार्ड अलि ठुलो थियो पिआइसियुको भन्दा। यहाँ चाहिँ खासै त्यति बिरामीहरू थिएन। जो थिए ती पनि कोही अपरेसन भएर बसेका र कोही अपरेसनको डेट कुरेर बसेका थिए। त्यहाँ राति बिरामी कुरुवालाई बस्न दिइँदैन थियो, जसकारण बेलुकी 10 बजेबाट यता वार्ड पुरै सुनसान हुन्थ्यो। कोही कोही बेला चाहिँ कुनै बिरामीहरू सायद अपरेसन गरेको घाउ दुखेर होला राति हुँदो कराउने गर्थे। त्यो सबैजना सुतेको बेला एक्कासी त्यस्तो कराएको आवाज सुन्दा भने चसङ्ग हुन्थ्यो बेला बेलामा, नत्र त खासै त्यति काम हुन्न थियो त्यहाँ। त्यहाँ काम गर्नुहुने अरू स्टाफ पहिलादेखि नै त्यतै भएकोले काम सिक्न नि त्यति गाह्रो भएको थिएन मलाई। मलाई सुरु सुरुमा राउन्ड अप गर्न जाँदाखेरि सँगै लिएर जानुहुन्थ्यो। केही टाइमपछि म एक्लै जान थालेँ। एक रात म मेरो आँखाको भ्रम थियो वा त्यो साँच्चीकै भएको थियो, म अझै नै अन्यलमा छु। लगभग रातिको 1 बजेको टाइम थियो। हामी सबै यता काउन्टरमा बसिरहेका थियौँ र मेरो राउन्ड लगाउने पालो थियो। म पहिला सिधा वासरुम गएर अनि पालैसँग अन्तिमदेखि एउटा एउटा रुम गर्दै चेक गर्दै आउँछु भन्ने सोच्दै थिएँ। सबैतिरका मेन लाइट बन्द भइसकेका थिए, मात्र इमर्जेन्सी लाइटहरू खुल्ला थियो मेन मेन ठाउँको। म वासरुम गएर फर्किँदै थिएँ, परबाट कोही बिरामी बैशाखी टेक्दै एउटा रुममा स्वाट्ट भित्र पसेको चाहिँ देखिहालेँ। म त कोही बिरामीका मान्छेहरू गएछन् कि के हो, यो टाइममा त अलाउड नहुनुपर्ने भनेर त्यो मान्छे जहाँ पसेको थियो म सरासर पहिला त्यही रुममा गएँ। त्यस रुममा जाँदाखेरि भने त्यहाँ भएका दुईजना बिरामी त मस्त सुतिरहेका थिए, बाँकी दुईटा बेड खाली थियो। ती दुईजना मध्ये कुनै बिरामीले पनि बैशाखीको सहारा लिनुपर्ने जस्तो अवस्था थिएन र त्यो रुमभित्र कुनै बैशाखी पनि थिएन। नभए अर्कै छेउतिरको रुम पो थियो कि सोचेर म अर्को रुममा नै गएर चेक गरेँ, तर त्यहाँ पनि त्यस्तो बैशाखी टेकेर हिँड्नुपर्ने त कोही पनि देखिनँ। सायद म झुक्किएँ होला भन्ठाने र म त्यहाँबाट पालैसँग चेक गर्दै गर्दै अन्तिमको रुमसम्म पुगेँ। सबै चेक गरी भ्याएर म त्यहाँबाट अब फर्किँदै थिएँ।
म त्यहाँदेखि फर्किँदै गर्दा मेरो पछि पछि कोही बैशाखी टेक्दै टेक्दै आउँदै गरेको चाहिँ सुनिहालेँ। कति त्यो अघिको मान्छे मेरै पछि पछि त आउँदै छैन भनेर मैले उति नै बेला फर्केर हेरिहालेँ। फर्केर हेर्दा पनि त्यहाँ कोही पनि थिएन। यो सब त्यो प्रकृतिहरूको कुराको असर हुनुपर्छ भन्ने लाग्दै थियो मलाई। एकदम अजिब लाग्दै थियो त्यसपछि यता त्यस वार्डमा काम गर्दा। पहिला पहिला नाइट सिफ्टमा परे नि हुन्थ्यो झैँ हुने म अब त दिनमा कहिले सिफ्ट पर्ला भन्दै कुर्दै बस्ने गर्थेँ। आफ्नो काम नै त्यस्तो छ जसमा यस्ता कुराहरूदेखि डर लाग्यो भनेर सुनाऊ भने एक हाँसोको पात्र मात्र बन्न पुगिन्छ। नभनौँ त यही कुराले भित्रभित्र अलि अलि गर्दै सताइरहेको पिर। जसोतसो मनलाई भुलाउँदै मनलाई दह्रो पार्दै काम गर्दै थिएँ। एक रात एउटा माइक्रो भ्यानको दुर्घटना भएका कारण निकै इमर्जेन्सी केसहरू आएको थियो। हरेक वार्डबाट केही स्टाफहरूलाई इमर्जेन्सी वार्डमा हेल्पको लागि पठाइएको थियो। म पनि थिएँ। त्यो एकदम प्रेसरको सिचुएसन थियो। 3-4 जनाको निकै गम्भीर अवस्था थियो। हामी सबैले डक्टरहरूको सक्दो हेल्प गऱ्यौँ त्यो बेलामा। धेरैजनाको अवस्था त केही हदसम्म सामान्य भयो, तर एकजना अलि एजेड हुनुहुन्थ्यो। उहाँको भने टाउकोमा निकै गहिरो चोट परेकोले छिट्टै अपरेट गर्न लगिहाले। हामी त तलै वार्डमा बिजी थियौँ। केही समयपछि थाहा भयो अपरेसन गर्न लगेको त्यो मान्छेलाई बचाउन सकिएनछ। डाक्टरहरू पनि आफ्नो काममा बिजी हुनुभएकोले बाँकी काम गर्नलाई म र मेरो एकजना साथीलाई बोलाइयो। त्यो समयसम्म बडीलाई बुझ्न कोही नै नआउनु भएकोले अब त्यो बडीलाई तल शवगृहसम्म लग्ने तयारी गरियो। मैले र मसँगै काम गर्ने साथीले त्यो शवलाई हात फोल्ड गरेर सेतो कपडामा बेरेर तल लगी गार्ड दाइलाई सुम्पिदियौँ। त्यहाँदेखि उता गार्ड दाइले शवगृहसम्म लिएर जानुभयो। पहिलो पटक त्यसरी डेड बडीलाई ह्यान्डल गरेको भएर होला। काम सकिसकेपछि पनि मेरा हातहरू लगलग लगलग काम्दै थिए। त्यता काम सकेर हामी फेरि इमर्जेन्सी वार्डमै फर्किहाल्यौँ। केही घन्टापछि अघि त्यो शवको काम मैले र मेरो साथीले गरेको भएर हामीलाई एक फेरि सुपरभिजन गर्नको लागि जाऊ भनी पठाउनु भयो। मेरो साथी अरू काममा बिजी भएकोले म मात्र गएँ गार्ड दाइसँग। शवगृहको चाबी गार्ड दाइसँग मात्र हुन्छ। गार्ड बिना एक्लै त्यहाँ कसैलाई पनि जान अनुमति हुँदैन। गार्ड दाइ र म शवगृहतर्फ लाग्यौँ। गार्ड दाइ अघि अघि जाँदै थिए र म पेपरहरू चेक गर्दै गार्ड दाइको पछि पछि जाँदै थिएँ। त्यो समय रातको 2-3 बजेको थियो सायद। म एक धुनले पेपर हेर्दै अघि हिँड्दै गर्दा एक्कासी कसैको जिउमा ठोकिएर रोकिएँ। मैले ह्या दाइ कहाँ ठिङ्ग उभिनु भएको मात्र के भनेको थिएँ, गार्ड दाइ त शवगृहको ढोकानेर पुग्न थालिसक्नु भएको रहेछ। मेरो अगाडि न त भित्ता थियो न त अरू कोही मान्छे। म एकाएक के कारणले कता ठोकिएँ मलाई नै थाहा थिएन। म त्यहाँदेखि सरासर शवगृहतर्फ गएँ। गार्ड दाइले ढोका खोलिदिनु भयो। प्राय शव निकाल्ने बेलामा त गार्ड दाइहरू भित्रै आएर शवलाई निकालेर स्ट्रेचरमा राखिदिनुहुन्थ्यो, तर त्यो बेला म सुपरभाइज मात्र गर्न गएको भएर दाइ बाहिर ढोकामा उभिएर बस्नुभयो। म शवगृहभित्र गएँ। साधारण कोठा थियो र पनि त्यहाँ एक मृतक शरीर आफ्नो अगाडि भएकोले त्यो कोठाको वातावरण नै बेग्लै महसुस हुँदै थियो। एक त त्यो सुनसान ठाउँ अनि त्यहाँ बेडमा सेतो कपडामा बेरिएको त्यो लास। म मनमनै मन्त्र पढ्दै थिएँ डरले। अब फेसहरू चेक गर्नलाई मुखदेखिको त्यो सेतो कपडा फुकाउनु पर्यो भनेर म मेरा हातहरू अगाडि बढाउँदै थिएँ र त्यो सेतो बेरेको कपडा खोल्न लाग्दा त्यो मुखतिरको कपडा यसरी चल्दै थियो कि मानौ कि त्यो लासले सास फेर्दै होस्। त्यो देखेर त मेरो अघि बढेको हात पनि आफै पछि हटिगयो। त्यो सुनसान ठाउँमा एकै फेरि कसैले एकदम भारी सास फेरेको चाहिँ सुने। मैले उति नै बेला छिट्टो छिट्टो त्यहाँ दाइलाई बोलाइहालेँ। दाइ दाइ यता छिटो आउनुहोस् त, मान्छे त जिउँदैछ जस्तो छ। गार्ड दाइ पनि छिटो छिटो त्यहाँ आइहाल्नुभयो। दाइले त्यो सेतो बेरेको कपडा फुकाएर हेर्नुभयो। दाइले होइन सिस्टर, मृत्यु भइसक्यो, त्यही पनि हजुर एकचोटि चेक गर्नुहोस् त। मैले फेरि पनि चेक गरेँ। त्यो बेला चेक गर्दा त सबै लक्षणले मृत्यु भयो कि भनी ठहरिँदै थियो। मलाई रिस्क लिन डर लागेर म उति नै बेला आएर आफ्नो साथीलाई अनि डक्टरलाई भनिहालेँ। डक्टरहरू पनि यस्तो कुराहरूमा एकदम सिरियस हुनुहुन्छ, किनभने सानो केही मिस्टेकले भोलि पुरै हस्पिटलमा उथलपुथल हुन सक्ने भन्ने डरले। म, मेरो साथी, डक्टर अनि गार्ड दाई हामी सबैजना शवगृहमा गयौँ र इसिजी चेक गर्न लाग्यौँ। इसिजी रिपोर्ट अनुसार पनि मुटुको रिदम फ्ल्याट थियो, जसको मतलब मृत्यु भइसकेको भनी प्रमाणित भयो। हुन त इसिजी सबलाई निकाल्ने बेलामा आफन्तको अगाडि गरिन्छ, तर त्यो सिचुएसन नै त्यस्तो आएकोले हामीले त्यो जाँच गर्नु परेको थियो। सायद मेरो डर थियो पहिलो पटक त्यसरी एक्लै लासलाई ह्यान्डल गरेको भनी साथीहरूले सम्झाउँदै थिए र यस्तो केसहरू छिट्टै रिपोर्ट गर्यो, त्यो एकदम राम्रो गर्यो भनेर हौसला पनि दिँदै थिए। जे होस्, अब आफूभित्र एक आत्मविश्वास जागेर आयो। पिआइसियु, अर्थोपेडिक, इमर्जेन्सी र अब डेड बडीहरू पनि ह्यान्डल गर्न सक्ने अनुभव भयो, जसकारण म दङ्ग थिएँ। त्यसैले ती भएका केही भ्रम जस्ता घटनाहरूले त्यति असर गरेका थिएन मलाई। म आफ्नो नाइटको सिफ्ट सकाएर घरमा आएँ। खासै घरमा म ड्युटीको कुराहरू गर्दिनँ थिएँ, तर त्यो दिन आफूले अलि नयाँ कुराहरू सिकेको भएर घरमा पनि कुरा सेयर गरेँ। सबैजना खुसी हुनुहुन्थ्यो। म खानपिन गरेर सुत्ने तर्खरमा थिएँ। त्यो बेला मलाई बारम्बार त्यही लासको झझल्को आउँदै थियो। मनमा पहिलो पहिलो केस भएर हो त्यस्तो भएको, बिस्तारै बिस्तारै बानी पर्छ अनि सामान्य लाग्न थाल्छ भन्दै सम्झाउँदै सुतेँ। त्यो रात म सरासर आफ्नो वार्डमा गएँ। त्यहाँ काम गर्ने साथीहरूले कस्तो भयो त हिजोको एक्सपिरियन्स इमर्जेन्सीको भनेर सोध्दै थिए। मैले ठिकै थियो, तर प्रेसर हुने रहेछ। पहिलो पटक डेड बडीलाई ह्यान्डल गरेको त्यही कुराले अझै नै बेला बेला सिरिङ सिरिङ हुँदैछ। साथीहरूले नि बिस्तारै बिस्तारै बानी पर्छ अनि सबै नर्मल लाग्छ तिमीलाई भन्दै सम्झाउँदै थिए। सबले त्यसरी सम्झनाले पनि मलाई निकै सजिलो महसुस हुँदै थियो। सधैँ चाहिँ सबैजना आफआफ्नो काममा व्यस्त हुन थाले। बेलुका सबै आफ्नो राउन्ड सकाएर पालैसँग रेस्ट गर्न गयौँ। म नि आफ्नो राउन्ड सकाएर भित्र चेन्जिङ रुममा रेस्ट गर्न गएँ। खासै निन्द्रा पुगेको पनि थिएन। म त्यहाँ पछाडि टेबलमै मजाले निदाएछु। सुताइ अप्ठ्यारो परेर हो वा अरू केहीले गर्दा हो, निकै अनौठो सपनाका कारण म बिउजिएँ। बिउजिँदा हात निकै दुखिरहेको थियो। सायद सुत्दाखेरि थिचियो होला झैँ लाग्दै थियो। टाइम हेर्दा अझै 1 घन्टा जति बाँकी रहेछ ब्रेकलाई। म वासरुम गएर अनि सुत्छु एकछिन भनी वासरुममा गएँ। म वासरुमभित्र फ्रेस हुँदै गर्दा ठिक वासरुमको ढोका बाहिर कोही भारी भारी सास फेर्दै गरेको चाहिँ सुने। त्यो आवाज ठ्याक्कै मैले त्यो मृतक शरीरबाट सुनेको जस्तै थियो। तर बाथरुमको ढोका तलदेखि कुनै मान्छेकै छाया झैँ हिँड्दै गरेको देख्दा भने सायद कोही साथी वासरुमतिर आएको होला झैँ लागेर ढुक्क भएँ। अब वासरुमभित्रबाटै बोलाउन अप्ठ्यारो लागेर म बाहिर निस्किहालेँ। म बाहिर निस्किँदा भने वासरुम एरियाको मेन ढोका ढ्याम्म बन्द भयो। भर्खरै कोही बाहिर निस्किने गरी। के साह्रो ढोकै फुट्ने गरी हौ भन्दै कराउँदै म यतापट्टि हातमुख धुन थालेँ। अघि त्यसरी सुतेको हुँदा कपालहरू सबै झिङ्रिङ्ग भएको थियो मेरो। म त्यहाँ ऐना हेर्दै आफ्नो कपाल मिलाउँदै थिएँ। मैले त्यसरी कपाल मिलाउँदै गर्दा मैले ऐनामा मेरो पछाडिपट्टिको त्यो मेन ढोकानेर कुनै सेतो कपडाले बेरिएको त्यो लास ठिङ्ग ढोकानेर उभिरहेको देखेँ। त्यो देख्दा त मेरो होस हवास नै उडिगयो। उति नै बेला मैले फर्क्क पछि फर्केर हेर्दा भर्खरै त्यो ढोका खोल्दै एउटा साथी वासरुमतर्फ पो आउँदै थियो। म त उसलाई देख्दा पनि झसङ्ग भएँ। साथीले लौ यो त आफ्नै अनुहार हेर्दा पनि तर्सिन्छ कि के हो ऐनामा भन्दै हाँस्दै बाथरुमतिर गए। म मनमा नै थैट के भएको मलाई, यस्तो पाराले नि मेडिकल फिल्डमा काम गरेर खाइएला त भन्दै बाथरुमबाट निस्किएँ। ब्रेक पनि सकियो र म आफ्नो काम सुरु गर्न थालेँ। अर्को साथी ब्रेकमा गयो। एकजना ब्रेकमा भएकोले केही रिपोर्टका पेपरहरू लिनलाई म तल जानुपर्ने काम आयो र म रिपोर्टहरू लिनलाई तल गएँ। त्यो बेला मलाई के सोच आएर हो, सायद आफूले आफूलाई निडर साबित गर्ने ठुलो इच्छा भएर होला। एक फेर त्यो डार्क जोन जहाँ शवगृह छ त्यहाँ गएर एक फेरि त्यो डेड बडीलाई हेर्ने ठुलो इच्छा भयो। सायद त्यसरी एक फेरि गएर आएँ भने मनको डर मर्छ कि, अलिकति कम हुन्छ कि भन्ने लाग्दै थियो। म तल रिपोर्टहरू लिएर गार्ड दाइलाई खोज्दै थिएँ।
गार्ड दाइलाई त्यता नदेखेपछि भित्रबाट नभए नि ढोका बाहिरबाट हेर्छु एक फेरि भनेर म डार्क जोनतर्फ गएँ। बिहानको 4-5 बजेको समय थियो त्यो। म आफै गीतहरू गुनगुनाउँदै त्यहाँ शवगृहको ढोकानेर पुगेँ। म ढोकाको माथिको सिसाबाट भित्र यसो चियाएर हेरेँ। भित्र त्यो शव अझै नै उही अवस्थामा थियो, सेतो कपडाले बेरिएर बेडमा लडिरहेको। म त्यहाँ हेर्दै गर्दा पछिबाट कोही स्ट्रेचर गुडाउँदै आएको चाहिँ सुनिहालेँ। आज फेरि अर्को शव आउँदैछ कि के हो भने पछि हेर्दा त पुरै कोरिडोर खाली थियो। म त यो म एक्लैबाट हुँदैन बा भनेर त्यहाँदेखि भागिहालेँ। म त्यसरी डार्क जोनबाट भाग्दै आउँदा गार्ड दाइले बाहिर भेट्टाउनु भयो। किन भाग्दै आउनुभएको सिस्टर, के हेर्न जानुभएको हो र त्यहाँ? अब यत्तिकै गएको भनौँ भने कम्प्लेन गर्ला भन्ने डर। डक्टरले चेक गर्न पठाउनु भएको थियो, तपाईँलाई खोज्दै थिएँ, तपाईँलाई भेटिनँ अनि आफै गएर चेक गरेको भनेर भने। गार्ड दाइले डक्टरले भन्नुभएको रे, त्यो सब त डक्टरकै निगरानीमा आज दिउँसो लगिसकेका थिए त सिस्टर आफन्तले। म अब फस्ने डरले होइन, नयाँ सबको चेक गर्न आएको थिएँ भने। गार्ड दाइले अहिले त त्यहाँ कुनै शव आएको छैन त, तपाईँ ठिक त हुनुहुन्छ सिस्टर भनेर सोध्नुभयो। म त्यहाँ केही नबोली माथि आएँ। त्यहाँ कुनै शव थिएन भने त्यो सेतो कपडामा बेरेर त्यहाँभित्र लडेको के थियो? सुरुको केसमा नै मैले यस्तो कुराहरू अनुभव गर्नु परेकोले होला सायद अझै नै कुनै शवहरू ह्यान्डल गर्नुपर्दा हातहरू काम्न थाल्छ। आदरणीय श्रोताहरू, हजुरहरूलाई स्वस्तिकाजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। र हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। निन्द्राबाट बिउजेर फ्रेस हुँदा ऐनातिर हेर्दा चाहिँ मन दह्रो पार्नु होला है। हाम्रो आँखाले नदेख्ने कुरा ऐनामा झल्किन्छ अरे नि। के थाहा, हजुर ऐना हेर्दै गर्दा कोही सेतो कपडामा बेरिएको, बाँकी आफै समझदार हुनुहुन्छ। शुभरात्रि।
निकै पहिला यात्राको लागि कठिन भयो भनेर विभिन्न सवारी साधनहरूको खोजीमा भौतारिएका हामी अहिले भने त्यही सवारी साधनहरूले गर्दा निम्तिएको यो प्रदूषण र होहल्ला, यी दुई कुराहरूबाट कतै टाढा गई शान्तले बस्ने ठाउँ खोज्दै भौतारिरहेका हुन्छौँ। यो भौतिक संरचनाहरूको घेराबन्दीबाट उम्केर केही समय प्रकृतिको काखमा लुटुपुटु गर्ने मौका खोजिरहेका हुन्छौँ। त्यही मौका पाएको बेला झन् पैदल यात्रा गर्दै अझ बढी प्रकृतिको गहिराईमा डुबेर यी हरियाली डाँडाकाँडा घुम्न जान पाउँदाको खुसी, त्यसबेला पाइने आनन्दको त झन् कुरा गरी साध्यै छैन। तर यो आनन्द र खुसीको अनुभव सधैँ एकनासको भने नहुने रहेछ। किन होला त त्यस्तो? जवाफ सायद अन्त्यसम्म पाउनुहुन्छ कि। आउनुहोस् सुरु गरौँ आजको एपिसोड आरतीजीले पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट। सर्वप्रथम त मलाई क्षमा गर्नुहोला, म त्यो ट्रेकिङ रुटको नाम लिँदिनँ, किनभने म चाहन्न कि म र मेरो साथीहरूले भोग्नु परेको केही अनौठो अनुभवले गर्दा भर्खर भर्खर अलि हाइलाइटमा आइरहेको यो रुटमा केही नराम्रो असर परोस्। कुरा 2 वर्ष अगाडिको हो। कलेजको छुट्टी चलिरहेको थियो र यता तिहारको चाड सुरु हुन नि अझै 5-6 दिन जति बाँकी भएको हुँदा म मेरो कलेजको साथी दिपा, सृजना र ज्योति हामी सबै दिनभरि ज्योतिको घरमा ग्यादरिङ गर्न जम्मा भएका थियौँ। सबैजना दिनभरि घरको घरमै समय बिताएर बसेको हुँदा सृजनाले हामी त लास्टै अल्छी भइयो यार, बरु यो छुट्टीमा यसो ट्रेकिङतिर पो जाम्ने हो कि, हामी नि यसो दामी दामी स्टोरीहरू हालौँ न, कति अरूको स्टोरीमा मात्र रियाक्ट गर्दै बस्नु भनेर कुरा निकाली।
सिर्जना पहिला पनि अरू साथीहरूसँग ट्रेकिङ गइसकेको हुँदा ज्योतिले अब तँलाई पो बानी छ त त्यसरी हिँड्ने, हामी त यहाँ आधा घन्टाको उकालो चढेकै सास फुल्न थाल्छ, के ट्रेकिङ गइएला र खोइ भन्दा सृजनाले त्यस्तो साह्रो गाह्रो नि हुन्न हो, पोखरा जस्तो ठाउँमा बसेर नि हिमालहरू नजिकबाट देखेको छैन भन्दा लाजै हुन्छ हौ भनेर सबैलाई उक्साउन थाली। त्यसपछि दिपाले जाउँ न त जाउँ, हिमाललाई नजिकबाट हेर्ने इच्छा त हामीलाई नि छ नि, तर बाटो चाहिँ अलि सजिलो होस् त्यही हो कुरा भन्दा सृजनाले अब एकै दिनमा हिँडेर जाने आउने भए पो गाह्रो, आरामले 2 नाइट 3 डेजको समय निकालेर जाने हो। म नि त्यहाँ गएको त छैन है, तर गएका मान्छेहरूले चाहिँ निकै राम्रो भ्यू देखिन्छ भन्छन् भनी। अब 2 नाइट 3 डेजको हो भने त आरामले जाने आउने त हो नि भनेर हामी सबैले ट्रेकिङ जाने कुरामा सहमति जनायौँ। यता सृजनाले भोलिपल्ट त्यहाँ ट्रेकिङ जाने ठाउँमा खाने र बस्नेको बुकिङ पनि मिलाई र पर्सिपल्ट बिहानै हामीहरू सबै ट्रेकिङको लागि निस्कियौँ। पोखरादेखि हाम्रो ट्रेकिङ सुरु हुने ठाउँसम्म पुग्न करिब 1.5 घन्टा जति लाग्ने रहेछ गाडीमा। सुरुमा त हामी त्यतै लोकल बसहरूबाट जान खोज्यौँ, तर त्यहाँ कुरा बुझ्दा हामी जाने ठाउँसम्मको बाटो निकै साँघुरो र अप्ठ्यारो भएको कारण बसहरू त्यहाँसम्म पुग्दैन, मात्र सानो रिजर्भ गाडीहरू मात्र जान्छ भन्ने कुरा थाहा पायौँ र त्यसपछि त्यतै एउटा सानो गाडी रिजर्भ गरेर हाम्रो यात्रा सुरु गर्यौँ। यतिका वर्ष यहीँ पोखरामै बसेको भए तापनि म त्यो साइडतिर भने अहिलेसम्म पुगेको थिइनँ। ठाउँ निकै रमाइलो थियो। हामी यता गाडीभित्र एक आपसमा गफ गर्दै गर्दा हाम्रो गाडीलाई ओभरटेक हान्दै एउटा लोकल बस अघि लागेको देखेर सिर्जनाले, दाइ यो रुटमा त बस जाँदैन भनेको होइन र, ऊ हेर्नु त बस त गइरहेको छ त भन्दै ड्राइभर दाइलाई सोद्धा ड्राइभर दाइले यो बस त आधी बाटोसम्म मात्र जान्छ नि बहिनी, त्यहाँबाट तपाईँहरू हिँडेर जान थाल्नुभयो भने 2 घन्टा बढी लाग्छ अझ भन्नुभयो। सिर्जना र ड्राइभर दाई कुरा गरिरहनु भएको बेला ज्योतिले, दाई साँच्ची त्यहाँ हिँडेर जाने बाटो चाहिँ कस्तो छ, कति टाइम लाग्ला हामीलाई माथिसम्म पुग्न भन्दा उहाँले, खोइ बहिनी हुन त म यही गाउँमा जन्मेको हो, तर अहिलेसम्म त्यहाँ माथिसम्म चाहिँ पुगेको छैन है। अब कोहीले सजिलो छ बाटो भन्छन्, कोही मर्ने गरी उकालो छ भन्छन्, अब कस्तो छ भन्नु तपाईँहरूलाई खोइ भन्नुहुँदा सृजनाले कहाँ कहाँको मान्छेहरू त घुम्न आएको छ दाइ, तपाईँ चाहिँ आफै आफ्नो ठाउँमा नजाने, बेजतै भयो है यो त भन्दा उहाँले, अब हामी सानो हुँदा यो ट्रेकिङ गर्ने बाटो बनेकै थिएन बहिनी, पछि बाटो बन्दै गर्दा चाहिँ बुवाहरूसँग माथि निगालाहरू र दाउराहरू लिन त्यो तल वनसम्म चाहिँ गइन्थ्यो, तर पछि त्यता पनि कहिले चितुवाहरू आउने, कहिले दिउँसै मान्छेहरूलाई तर्सायो भन्ने कुराहरू सुन्न थालेपछि त मासतिर जानै छोडियो हामी भन्नुभयो। उहाँले त्यसो भन्दा हामी सबैले ह्या दाइ नडराइदिनु न, जानु अघि नै बिपी लो हुने कुरा गर्नुभयो त तपाईँले त भन्दा दाइले, ए बहिनी पहिला पहिलाको कुरा पो त, अहिले त मान्छेहरू हिँडिरहने बाटो भइसकेको थियो, अब त त्यस्तो केही नै छैन भनेपछि हामी बल्ल अलि ढुक्क भयौँ। यसरी गफ गर्दै करिब बिहानको 9:30 बजीतिर हामी हाम्रो पैदल यात्रा सुरु हुने पोइन्टमा पुग्यौँ। ड्राइभर दाइले आफ्नो नम्बर दिँदै फर्किने दिन नि गाडी चाहिएमा कल गर्नुहोला है, मलाई तपाईँहरू आज जहाँ बस्दै हुनुहुन्छ नि फर्किँदा ठ्याक्कै त्यहाँ आइपुगेपछि फोन गर्नुहोला भनेर उहाँ त्यहाँबाट फर्किनु भयो र हामी त्यहाँबाट मासतिर उकालो हिँड्न थाल्यौँ। हाम्रो त्यस दिनको गन्तव्य भनेको हामी अन्तिममा पुग्ने माथि डाँडाको आधी बाटोमा जस्तो पर्ने कटेज, त्यही नै हाम्रो रेस्टिङ पोइन्ट थियो। निकै जाडो हुन्छ भनेर लगाइ आएको बाक्लो बाक्लो ज्याकेटहरू सबैले त्यो उकालो भर्याङ चढ्न थालेको केही बेरमै फुकाल्न थाले। हिँडाइको सुरुवातमै ठाडो भर्याङ चढ्नु परेको हुँदा आधा एनर्जी त त्यहीँ सखाप भइगयो। त्यसरी हिँड्दै जाँदा अलि मासतिर पुग्न थालेपछि बस्तीहरू सबै पातलिँदै गए। केही बेरपछि त घरहरू पनि देख्न छाडियो। अब त्यहाँ थियो त मात्र त्यो घना जङ्गल र त्यो उकालो बाटो। एकछिन त जङ्गल भित्रभित्र होहल्ला गर्दै डुल्न निकै रमाइलो पनि लागेको थियो।
तर निकै बेरसम्म त्यहाँ कोही मान्छेहरू आउने जाने गरेको नदेख्दा भने कता कता त्यो घना जङ्गलको माझमा एक्लै पो छौँ कि भन्ने आभासले मन चिसो पार्दै थियो। त्यही भएर मैले सबैलाई यो अफ सिजन भएर हो कि के हो, न कोही मान्छे देखिन्छ न काहीँ केही घर नै देखिन्छ, मलाई त डर पो लाग्न थालिसक्यो भने भन्दा सिर्जनाले ट्रेकिङ रुट भनेकै यस्तै त हुन्छ नि, कहाँ बीचबीचमा घर हुन्छ त जङ्गलमा, त्यही पनि दिउँसै के डराएको हो, बरु अलि छिटो छिटो हिँडौँ है, छिटै पुग्नुपर्छ भन्दै फटाफट हिँड्न थाली। ऊ बानी भएको मान्छे अघि अघि लाग्दा हामी सकि नसकी उसको पछि पछि घिस्रिँदै भए पनि बल्ल तल्ल त्यो भर्याङको उकालो कटायो। उकालो कटेर डाँडाको माथि आइपुग्दा अलि पर एउटा रातो छानो भएको कटेज देख्दा बल्ल आइपुग्यो बा, खासै टाढा त होइन रहेछ है भन्दै आरामले त्यो रातो कटेजतर्फ अघि लाग्यो। त्यहाँ पुगेर बस्न लाग्दा त्यो कटेजको दाईहरूले, बहिनी तपाईँहरूले बुक गरेको कटेज त यो होइन नि, यहाँबाट अझै 2.5 घन्टा जति माथि हिँडेर जानुपर्छ, त्यसपछि बल्ल आइपुग्छ भन्नुभयो। आज चाहिँ मरेनी भइयो अब भन्दै हामी सबै त्यहाँबाट करिब 12 बजेतिर हिँड्न थालेको हामी त्यस्तै 3 बजेतिर बल्ल तल्ल आफूले बुक गरेको कटेजमा आइपुग्यो। त्यहाँ आइपुग्न साथ सबैजना बाहिर राखिएकै टेबलमा लम्पसार पर्यो। जिन्दगीमा पहिलो पटक त्यसरी घन्टौँ उकालो बाटो हिँडेको भएर होला त्यो थकै सही नसक्नुको थियो। हामी त्यहाँ कटेजमा पुग्दा त्यहाँ काम गर्नुहुने दुईजना दाईहरू बाहिर आएर, बहिनीहरू खाना तयार छ है, अब यसो हात धुँदै गर्नु न, हामी खाना लगाइदिइहाल्छौँ भन्नुभयो। सिर्जनाले त्यही बेला ल ल दाई पस्किनु न खाना, साँच्ची यो बाहिर भएको 3वटा टेन्ट छ नि, यो तिनटै युज गर्न पाइन्छ कि पाइँदैन दाई भनी सोद्धा कटेजको दाईले मजाले पाइन्छ बहिनी, यहाँ आज तपाईँहरू मात्र हो बस्ने, यो टेन्ट पनि भएन भने त्यहाँ पछाडि छ नि हो त्यो 3वटा कटेज, त्यही रुमभित्र बस्दा नि हुन्छ, जे हजुरहरूलाई ठिक लाग्छ त्यही गर्नु है भनेर खाना लगाउन जानुभयो। यता हामी चाहिँ यसरी ट्रेकिङ आउँदा त टेन्टमै बस्न मजा आउँछ यार, दुई दुईजना गरेर बसौँ न, अनि त्यो एक्स्ट्रा टेन्टमा चाहिँ सामानहरू राखौँला भनी सरसल्लाह गरेर सामान जति जम्मै छेउको एउटा टेन्टमा राखेर फ्रेस हुन थाल्यो। त्यहाँ हातमुख धुँदै गर्दा हामीलाई एउटा कुरा अलि खट्किन थाल्यो। कुरा के भन्दा हामीले त्यहाँ कतै ऐना भेटिरहेकै थिएनौँ, न बाहिर हात धुने ठाउँमा न त भित्र खाना खानु बस्ने ठाउँतिरै। काहीँ कतै ऐना नभेटेपछि दिपाले ज्योति त्यहाँभित्र दाईहरूले कतै राख्नु भएको छ कि ऐना, एक फेर माग त भन्दा ज्योति मुख पुछ्दै त्यहाँ दाईहरू भएको ठाउँमा ऐना माग्न गई र केही बेरमै दाईहरूसँग नि छैन रे त ऐना त, अब भात खाने बेला नि के ऐना हेरिरहनु भन्दै हामीसँगै बाहिर टेबलमा आएर बसी। हामी त्यहाँ अब झन् मान्छेहरू आउने जाने बढ्न थाल्छ, एउटा ऐना त राख्नुपर्ने हो क्यारे भन्दै गफ गरिरहँदा दाईहरूले खाना बाहिरै टेबलमा लिएर आइदिनु भयो। त्यहाँ दाईहरूले खाना दिँदै गर्दा हामीले, दाई हामी बेलुका यहीँ बाहिर आगो बाल्छौँ है, त्यो कुखुराको मासु यसो मसला मोलेर राखिदिँदै गर्नु न, हामी बाहिर पोलेर खाने प्लान छ आज भन्यौँ। त्यहाँ दाईले हुन्छ त्यो हामी बनाइदिइहालौँला नि भनेर तयारी गर्न जानुभयो। हामीले त्यहाँ खाना खाइसकेर एकछिन आराम गर्नको लागि सबैजना एउटै टेन्टभित्र घुस्रिहाल्यौँ। केही बेर आराम गरेर करिब 6 बजेतिर बाहिर निस्किँदा बाहिरको मौसम एकदम चिसो हुनुको साथसाथै 6 बजेतिरै पुरै अन्धकार भइसकेको थियो। हामी सबै बाहिर निस्किँदा त्यहाँ एकजना दाई भित्र खाना बनाउँदै हुनुहुन्थ्यो भने अर्को दाई बाहिर आगो बाल्नको लागि दाउराहरूको व्यवस्था गर्दै हुनुहुन्थ्यो। त्यहाँ अब सबै तयार नहुन्जेल मोबाइलहरू चार्ज गर्न हामी कटेजभित्र खाना खाने ठाउँमा गयौँ। त्यहाँ कटेजभित्र जाँदा कटेजभन्दा पछाडि भएको झ्याल बाहिर एउटा घोडालाई बाँधेर राखिरहेको देख्दा खाना बनाइराख्नु भएको दाईलाई, ओहो दाई यहाँ त घोडा पनि रहेछ त, जे होस् भोलि बिहान फोटो खिच्न चाहिँ रमाइलो हुने भयो अब भन्दा दाईले ए त्यो त भइहाल्छ नि बहिनी भन्नुभयो। केही बेरमा खाना पनि तयार भयो र त्यहाँ
खानासाना खाएर त्यस्तै 8 बजेबाट हामीले बाहिर आगो बाल्न सुरु गर्यौँ। त्यहाँ कटेजको दाईहरूले अरू केही चाहिन्छ भने भन्नु है बहिनी, हामी त अब सुत्न जान लाग्यौँ नि भन्नुहुँदा हामीले अब यति भए पुग्छ दाई, हजुरहरू आरामले सुत्नुहोला भन्यौँ। दाईहरू भित्र कटेजमा सुत्न जानुभयो र हामी चारजना त्यहाँ गफ गर्दै त्यो मासु पोलेर आफूसँग लिएर आएको रम पिउन थाल्यौँ। त्यसरी गफ गर्दै खाँदै गर्दा करिब 9:30 बजेतिर होला कोही त्यो कटेजतिर आउँदै गरेको चाहिँ सुन्दा सबैको ध्यान एक्कासी त्यो आवाज आएकोतर्फ मोडियो। हामीले त्यहाँ हेरिराख्दा मासतिरबाट एकजना केटा र एकजना केटी यता कटेजतिर आउँदै थिए। केटी आफ्नो खुट्टा खोल्च्याउँदै खोल्च्याउँदै हिँडिरहेकी थिए। उनीहरू त्यहाँबाट सरासरी यता हामीले आगो बालिरहेको ठाउँमा आएर बसे हामीसँगै र त्यहाँ सँगै बसिसकेपछि हामीहरूको कुराकानी हुन थाल्यो। उनीहरू दुईजना कपल्स रहेछन्। गफ गर्दै जाँदा केटाको नाम विवेक र केटीको नाम रोजिता भन्ने थाहा पायौँ। हामीले उनीहरूलाई ड्रिङ्क्सको लागि सोध्यौँ पनि, तर उनीहरूले त्यहाँ पिउन मानेनन्। विवेक र रोजिता चाहिँ त्यो दिन खास घर नै फर्किने भनेर माथि मेन ठाउँबाट फर्केका रहेछन्। तर बीचमा ओह्रालो चढ्दा रोजिताको खुट्टाको मासु फर्केको हुँदा बीचबीचमा रोकिँदै बिस्तारै आउँदा आउँदै ढिला भएछ। विवेकहरू मासतिर पुगिसकेको हुँदा हामीले उनीहरूलाई अब यहाँदेखि माथिको बाटो के कस्तो छ, कति टाइममा पुगिन्छ होला है भनी सोध्यौँ। उनीहरूले बाटो त ठिकै हो, बीचबीचमा चाहिँ ठाडै उकालो छ, तर उज्यालोमै पुगिन्छ पुग्न चाहिँ। माथि गएपछि फेरि भ्यू चाहिँ एकदम दामी छ है। त्यही हो, सकेसम्म एकसाथ भएर हिँड्नु, कोही अगाडि कोही लास्टतिर भएर चाहिँ नहिँड्नु है। यहाँ खासै मान्छेहरू हिँड्दा नि हिँड्दैनन्, हामी त कस्तो हालतले आइपुग्यो यस्तो अँधेरोमा भने। यता दिपाले अब दामी भ्यू भएको ठाउँमा त फोटो पनि दामी खिच्नुपर्छ है, साँच्ची माथिको कटेजमा चाहिँ ऐनाहरू छ होला नि होइन भनी सोद्धा विवेकले कहाँ हुनु, माथि पनि छैन नि ऐना त भन्यो। दिपाले कस्तो ठाउँ हो, ऐना पनि नराख्ने, अब मोबाइलकै क्यामेराले काम चलाउनु पर्ला जस्तो छ भन्दा विवेकले अब हुन त मलाई नि खासै थाहा भएको विषय त होइन, तर यहाँ ऐना नराख्नुको कारण चाहिँ अर्कै छ भन्छ भन्यो। हामीले कारण रे, के कारण र त्यस्तो भनी सोद्धा विवेकले यो हो होइन चाहिँ थाहा भएन, तर यतैका मान्छेहरूले भनेको कुरा है, पहिला यता ऐना हुँदाखेरि यता मान्छेहरूले बेला बेला साँझ पख ऐनातिर हेर्दा आफू पछाडि कोही मान्छे उभिरहेको देख्न थालेछ भन्दै गर्दा सिर्जनाले लौ ऐना अगाडि मान्छे उभिएपछि देखिहालिन्छ त ऐनामा भन्दा विवेकले अब जो उभिएको ऊ मात्र देखेको भए त हुन्थ्यो नि, तर यहाँ आएर घुमेर नि फर्किसकेको मान्छेहरूलाई त्यो ऐनामा आफ्नो पछाडि उभिरहेको देख्दा त कसको चाहिँ मन नडराउला भन्दा पो हाम्रो हातहरूका रौँ ठाडो हुन थाले। विवेकले त्यस्तो यहाँ काम गर्नेहरूले मात्र नभई अरू कहिलेकाहीँ घुम्न आउने मान्छेहरूले पनि देखेको भनी कुराहरू फैलिन थालेपछि ऐनाहरू राख्न बन्द गरेका हुन् भन्छन् भन्यो। विवेकको कुरा यता सकेको मात्र के थियो, रोजिताले पहिलाको त के कुरा गर्नु, अघि नसम्म पनि त्यही माथि जङ्गलको बाटो हामी दुईजना ओह्रालो झर्दै गर्दा केही मान्छेहरूको टोली नै हाम्रो पछि पछि तल आउँदै गरेको चाहिँ सुनेर हामी नि धन्न साथी पाइयो अब भनेर ढुक्क भई एकछिन बाटो छेउमा बसेको त के को मान्छेहरू आउनु, मेरो खुट्टाले साथ नदिएर मात्र हो, नत्र हामी कुदेर भाग्थ्यौँ होला। एकचोटि मात्र हो र चार पाँचचोटि नै त्यस्तो सुनियो नि। त्यहाँ विवेक र रोजिताको कुरा सुन्दा त हामीलाई त कठ्याङ्ग्रिँदो जाडोमा पनि चिसो पानीमा डुबाइदिएको झैँ महसुस हुन थाल्यो। यति कुरा गरेर उनीहरू ल अब हजुरहरू रमाइलो गर्नु है, हामी चाहिँ आराम गर्न गयौँ एकछिन भनेर कटेजतिर गए। हामी चारजना त्यहाँ चुपचाप निप्दै गरेको आगो वरिपरि एकछिन टोलाएर बसिरह्यौँ। त्यसपछि त रम पनि पिउन मन लागेन। झन्डै आधीभन्दा बढी बाँकी भएको रम अब भोलि माथि गएर खाम्ला भन्ने भयो। त्यही बेला ज्योतिले अब ढिला नि भयो, बरु सुतौँ हो, भोलि फेरि कति हिँड्नुपर्ने भन्दा दिपाले हो जाउँ सुत्न, अब हामी मात्र के बाहिर बस्नु, बरु यसो गरौँ न, सबैजना मिलेर एउटै टेन्टमा सुतौँ है। यो दुईजनाको कुरा सुनेर त मलाई कस्तो कस्तो लाग्न थाल्यो भने भनी र हामी दिपाले भनेअनुसार नै सबैजना एउटै टेन्टभित्र जसोतसो मिलेर सुत्यौँ। म त थाकेको भएर होला मस्त निदाइसकेको थिएँ, तर निदाको केही बेरमै केटीहरूले घचघचाउँदै बिउजाइदिए मलाई। सुतेको एकछिनै भएको थिएन कि तिनैजना उठेर एक आपसमा गन्थन गरिरहेको देखेर मैले के भयो, के को गन्थन हो फेरि भन्ने सोद्धा सिर्जनाले एकछिन नबोली बस्न, सुनै सुनै त्यहाँ एकछिन भनी। म त्यहाँ के चटक हो फेरि भनी सोचिरहँदा एक्कासी बाहिर घोडा कुदेको सुन्दा त झसङ्गै भइहाले। पछि फेरि ए यहीँ पछाडि पालेको छ त घोडा, त्यही कुदेको होला नि, यसै उठाउँछ नि यार भन्दा केटीहरूले अघि यहीँ बाहिर कुदेको जस्तो आवाज आएको थियो, तर हामीले बाहिर हेर्दा त्यहाँ केही पनि थिएन। तैँले नै सुनिस् नि, एकछिन कुदेको आवाज आउँछ फेरि आफै हराउँछ भने भनी। हामी सबै त्यसपछि झन् डरले एकै डल्लो परेर बस्यौँ। त्यसरी एकै ठाउँमा गुटमुटिएर बस्दा त केही बेरमा च्याप्पै निदाइएछ। हामी बिहान त्यस्तै 7 बजेतिर उठेका थियौँ होला। सबैजना एउटै टेन्टबाट बाहिर निस्किएको देखेर त्यहाँ कटेजको दाइले त्यो अर्को टेन्टमा सुतेको भए हुन्थ्यो त बहिनी, किन एकै ठाउँमा साँगुरो भएर सुत्नु भएको हो र भनी सोध्नुहुँदा हामीले राति त्यहीँ सबै गफ गर्दा गर्दै निदाइएछ दाइ, थाहा नै भएन हामीले त भन्यौँ। त्यसपछि यता सबैजना फ्रेस भएर बिहानको खाजा खाइसकेपछि घोडासँग फोटो खिच्न भनी कटेज पछाडि गयो। त्यहाँ गएर फोटो खिच्दै गर्दा दिपाले दाइ यस्तो जङ्गलमा राति हुँदो घोडालाई खुल्लै छोडिदिँदा भाग्दैन भने यो भनी सोद्धा दाइले त्यसरी छोड्यो भने त भागिहाल्छ नि बहिनी, त्यही भएर त यसलाई यता बाँधेर राख्ने गरेको, झन् राति हुँदो त म आफै यसलाई बाँधेर बल्ल सुत्छु भन्नुभयो। हामी त्यहाँ केही बेर दाइसँग कुरा गरेर बेलैमा मासतिरको लागि लागिहाल्यौँ। दोस्रो दिनको बाटो हिजोको भन्दा पनि निकै अप्ठ्यारो थियो। हिजोको भन्दा नि 2 गुणा बढी उकालो र निकै बाक्लो जङ्गल। हिजोकै थकाइले गर्दा निकै ढिलो गतिमा हिँडिरहेका हामी झन् त्यो बीच बीचमा एकदम झुक्किने खाली दोबाटोहरूले गर्दा हामीलाई अझै अल्मलाइरहेको थियो। यसरी अल्मलिँदै हिँडेर भए पनि हामी करिब दिउँसोको 1:30 बजेतिर जङ्गलको अन्तिम अन्तिम भागतिर आइपुगिसकेका थियौँ। त्यो उकालो बाटोमा सिर्जना सबैभन्दा अगाडि थिए, उसको पछाडि दिपा अनि त्यसपछि म र ज्योति। हामी एक लाइन लगाएर मासतिर गइरहेको बेला एक्कासी दिपा मासतिर जानु साटो पानीको बोतल ब्यागबाट निकाल्दै, धेरै पानी नखा है, अझै उकालो बाँकी छ नि भन्दै मतिर आए। मैले अरे मैसँग छ त पानी यहाँ भन्दा दिपाले आफैसँग रहेछ त, अनि किन मलाई मागिरहेको त फेरि पो भन्छे। ज्योति र म त्यहाँ दिपाको कुरा सुनेर छक्कै पर्यो। मैले कहाँ माग्नु तसँग पानी, यहाँ मान्छे सास फेर्न त गाह्रो भइरहेको बेला तँलाई बोलाइ बस्छु होला त म भने। ज्योतिले पनि म यहीँ यसको पछाडि छु यार, खोइ यसले बोलाएको त मैले पनि सुनिनँ भन्दा दिपाको अनुहारको हाउभाउ एकैछिनमा फेरिहाल्यो। दिपाले मैले कसम तैँले नै बोलाएको चाहिँ सुनेको भएर तल आएको नि यार, नत्र किन आउँथेँ र म भने। हामी त तल एकै ठाउँमा थुप्रेको देखेर होला सिर्जनाले माथिबाट के भयो, यहाँ थके मार्ने होइन कि, अब अलिकति बाँकी छ, यो जङ्गल सकिसकेपछि माथि गएर एकछिन आराम गरौँला, छिटो जाउँ यार बरु भन्दै बोलाएपछि हामी सबै सिर्जनाको पछि लागेर गयौँ। ज्योति त्यहाँ जङ्गल नकटुन्जेल यो दिपाको कुरा सुनेर नि लास्टमा भएर हिँड्न डर पो लागिसक्यो त मलाई भन्दै म सँगसँगै हिँड्दै थिएँ। केही समयमा जङ्गलको बाटो नै कटियो र हामी सबै माथि डाँडामा आइपुग्यो।
त्यहाँ जङ्गलको बाटो सकेको भएर ढुक्क हुँदै एकछिन मजाले थकी पनि मार्यौँ। त्यहाँ आराम गरिरहँदा हामीले सिर्जनालाई अघि त्यहाँ जङ्गलमा भएको कुरा सुनायौँ। हाम्रो कुरा सुनेर सिर्जनाले त्यस्तो केही कुरा सुन्यो भने नि जङ्गलमा अल्मलिनु चाहिँ हुँदैन है, सुने नसुने चाहिँ गरेर छिट्टो छिट्टो हिँड्नुपर्छ झन् भनी। हामी त्यहाँ आराम गरेर बसेको ठाउँबाट करिब करिब 2 घन्टा जतिको उकालो बाटो हिँडिसकेपछि लगभग दिउँसोको 4 बजेतिर माथिको मेन डाँडामा आइपुग्यौँ। यत्रो दुःख खपेर त्यहाँसम्म पुग्दाखेरिको खुसी नै बेग्लै थियो। हामी त्यहाँ ठ्याक्कै सनसेट हुने हुने समयतिर पुगेका थियौँ। यहाँसम्म पुगेको खबर घरमा नि दिनु पर्यो भनेर फोन लगाउन खोज्दा मरिगए टावर नै टिपिरहेको थिएन। हामीलाई त्यहाँ देखेर माथि कटेजको दाईहरूले बिहानै हिँड्नु भएको भन्ने सुनेको थिएँ त, तपाईँहरू त निकै ढिला पो आइपुग्नु भयो त भन्दै हामीलाई ठुलो कटेज भएकोतर्फ लिएर जानुभयो। त्यहाँ गएर बेलुकाको खानाहरूको कुराकानी भएपछि दाईले हामीलाई त्यहाँदेखि अलि तल हामीहरू सुत्ने कटेजतर्फ लिएर जानुभयो। त्यहाँ एकै लाइनमा 4वटा कटेजहरू थिए, जसमध्ये 3 नम्बरको कटेज चाहिँ हामी 4जनालाई ठिक्क हुने भएकोले हामी 3 नम्बरको कटेजमा बस्ने भयो। यता अब सनसेट सुरु हुन हुन लागेको भएर हामीहरू हाम्रो सबै सामान त्यतै कटेजमै राखेर कपडाहरू चेन्ज गरी माथिको डाँडामा आएर तातो चिया पिउँदै सनसेट हुँदै गरेको नजारा हेर्न थाल्यौँ। घाम डुब्दै गर्दाखेरिको रातो किरणले हाम्रो नजिकै भएको हिमालको सेतो जिउमा ठोकिँदाको मन लोभ्याउने दृश्य म कहिले भुल्न सक्दिनँ। त्यहाँ केही बेर बसेर फोटो र भिडियोहरू टन्नै खिचिसकेपछि खानपिन गरेर हामी त्यहाँ दाईहरूसँग भएको सानो ब्लुटुथ स्पिकर बोकेर आफ्नो कटेजतिर आयौँ। ब्लुटुथ स्पिकर लिँदै गर्दा त्यहाँ दाईले सकेसम्म हजुरहरू सुत्नु अघि फिर्ता ल्याइदिनु होला है बहिनी, नत्र बोलाउनु म आफै लिन आउँला भन्नुभयो। हामी त्यहाँ आफू आफूमै सुनकै स्पिकर जस्तो पो गर्छन् त बा भन्दै स्पिकर लिएर तल आयौँ। आफ्नो कटेजमा आइपुगिसकेपछि अब जे जस्तो सिचुएसन फेस गरेर भए पनि we did it भन्दै एकअर्कालाई चियरअप गर्दै गीत बजाएर हिजो बाँकी भएको रम पिउँदै नाचगान गर्दै रमाइलो गर्न थाल्यौँ। त्यस दिन त्यहाँ माथि पनि हामी बाहेक अरू कोही गेस्टहरू नभएको हुँदा कसैलाई डिस्टर्ब होला कि भन्ने केही चिन्तै भएन। हामी रमले हल्का तात्तिन थालेपछि केही बेर मजाले कराउँदै उफ्रिन थालेका थियौँ। त्यसरी रमाइलो गर्दै गर्दा करिब 10 बज्न थालेपछि सिर्जनाले ल यार अब सुतम पनि है, हिजो नि खासै निन्द्रा पुरा भएको छैन, फेरि भोलि बिहानै सनराइज पनि त हेर्नु छ भनेपछि हामी सबैजना सुत्ने तर्खरतिर लाग्यौँ। ज्योति सबैभन्दा अगाडि नै म त बिचमा सुत्छु है भन्दै बिस्तारामाथि चढिहाली। त्यहाँ बिस्तारामाथि गएर बसेको एकछिनमै आछु छु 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 के हो यो, बिस्तारा त सबै चिसै छ त भनेर तल ओर्लिहाली। के भन्छ यो, के चिसो छ र खोइ भनी दिपाले यसो ओछ्यान छाम्दै गर्दा ल आज यहाँ सुतिएला जस्तो छैन है, ऊ त्यहाँ माथिबाट शीत चुइएको जस्तो छ, हेर त सबैतिर ठाउँ ठाउँमा लपक्कै भिजेको छ भन्दा सिर्जनाले यस्तोमा त कहाँ सुत्न सकिन्छ हौ, जाउ माथि दाईहरूलाई भनेर अर्को कटेजमा मिलाइदिनु भन्नु पर्ला भनी। मैले जाउँ न पहिला यता छेउको कटेजहरू पनि हेरौँ न, आखिर कुनैमा चाबी लगाएको छैन के अरे, के थाहा अरू कटेजमा पनि त्यस्तै छ कि, अब छैन रहेछ भने अनि गएर त्यो नभिजेको कटेजमा बस्छौँ भनौँला भने। सबैले त्यसै गरौँ न त भनेपछि हामी चारजना रातको 10:15 बजेतिर छेउमा भएको 2 नम्बर कटेजभित्र पस्यौँ। 2 नम्बर कटेजभित्र गएर ओछ्यानहरू चेक गर्दा सबै ठिक थियो। त्यता काहीँ कतै शीतहरू चुहिने समस्या थिएन। दिपाले ल माथि गएर दाईहरूलाई यसैमा बस्छौँ हामी भनेर आऊँ न त भन्दा ज्योतिले यति बजे के डिस्टर्ब गरी बस्नु हो दाईहरूलाई पनि, सुतिसक्नुभयो होला, चुप लागेर यतै सुतौँ न आज, भोलि बिहान यस्तो यस्तो भएको कारणले हामीहरू अर्को कटेजमा सरेको भनिदिउँला, आखिर
हामी बाहेक यहाँ अरू कोही गेस्ट छैन पो भनी। ज्योतिको कुरा नै ठिकै लाग्यो। अब यति राति यो उन्कन्टार डाँडामा कहाँ यताउता भौँदारी बस्नु भनेर हामी सबै त्यही 2 नम्बरको कटेजमा मस्तले निदायौँ। मध्यरातमा आएको यो आवाजले हामी सबैको निन्द्रा एकसाथ उडाइदियो। आवाज हाम्रो ढोकाबाट नभई हाम्रो छेउमा भएको 3 नम्बर कटेजतर्फबाट आइरहेको थियो। दिपा त्यहाँ निन्द्रामै त्यो माथिको दाई स्पिकर लिन आउनु भए जस्तो छ, हामी त्यता छौँ भनेर ढकढकाएको हो कि भन्दै थिए। मैले झन् राम्रो भयो त, जाउँ बाहिर, स्पिकर नै दिएर आउँ, अनि यो कारणले हामी यता सरेको पनि भनेर आइदिउँ, फेरि भोलि दुइटै कटेजको पैसा तिर्नु पर्ला भनेपछि सबैजना उठेर बाहिर निस्किन लाग्यो। बाहिर अझै नै 3 नम्बर कटेजको ढोका ढकढकाइरहेको आवाज आइरहेको थियो। कति एकरो ढकढकाएको ढकढकाइ होला भने भन्दै हामी सबै ढोका बाहिर निस्किँदा त्यो अँधेरोमा 3 नम्बर कटेजको ढोका बाहिर कोही मान्छे उभिरहेको चाहिँ देखियो। हामी बाहिर निस्किन साथ त्यहाँ ढोका ढकढकाउनु बन्द भयो। अँधेरोको कारण खासै को रहेछ भनी प्रष्ट नदेखेको भएर दाई हामी त यता पो सरेका छौँ त भन्दै आफूसँग भएको टर्च लाइट बालेर ढोकातिर देखाउँदा त त्यहाँ कोही पनि थिएन। आँखै अगाडि त्यस्तो हुँदा हामी सबैको मुटुले ठाउँ छोडिसकेको थियो। हामी त डरले अत्तालिँदै ढोकामा चुकुल लगाएर सबैजना भित्र एकै डल्लो परिहाल्यो। आफैले देखेको कुरा हामीलाई विश्वास गर्न निकै गाह्रो परिरहेको थियो। हामीले धेरै पटक त्यहाँ कटेजको दाईलाई फोन गर्न कोसिस पनि गर्यौँ, तर टावरको समस्याले गर्दा मरिगए फोन लागिरहेको थिएन। अब एकजनाले मात्र देखेको भए पनि अँधेरोमा झुकिएछ भन्नुहुन्थ्यो, तर चारैजनाले एकसाथ देखेको कुरालाई विश्वास नगरौँ पनि कसरी? बडो मुस्किलले कटेको त्यो रात कहिले उज्यालो होला र त्यहाँबाट फर्किहालौँ चाहिँ भएको थियो सबैलाई। बिहान सनराइज हेर्दै यता गएर फोटो खिचौँला, उता गएर टिकटक बनाउला भन्ने जुन सोच हाम्रो थियो ती सबै अब बिहान उज्यालो हुनसाथ त्यहाँबाट कसरी चाहिँ उम्किहाल्ने भन्नेतर्फ केन्द्रित भयो। भोलिपल्ट बिहान घाम उदाएसँगै नास्ता खाएर हामी सबै तयारी गरेर करिब 8 बजेतिर आफ्नो बाटो तताइसकेका थियौँ। र त्यो फर्किने दिन मलाई थाहा भयो कि उकालो चढ्नुभन्दा पनि ओह्रालो झर्नुमा बढी कठिनाइ हुने रहेछ भनेर। अब जबरजस्ती छिटो छिटो हिँड्दा फेरि त्यो विवेकको गर्लफ्रेन्डको चाहिँ खुट्टाको मासु फर्कियो भने अर्को समस्या आइपर्छ भनेर बरु हामी ठाउँ ठाउँमा रोकेर आराम गर्दै बिस्तारै ओह्रालो झर्न थाल्यौँ। 2 दिन लाएर चढेको उकालो एकै दिन झर्न गाह्रै थियो। हामी 8 बजे बिहान हिँडेको मान्छेहरू दिउँसोको 3 बज्न लाग्दा बल्ल त्यो सुरुको दिनमा बसेको कटेजतिर आइपुग्यो। त्यहाँ आइपुग्दा भोकले हालत खराब थियो, झन् थकेको त के कुरा गर्नु। त्यही भोक लागेको भएर हामीले त्यहाँ दाईहरूलाई चौचौ पकाउन लगाएर अस्ति आएको गाडीको ड्राइभर दाईलाई फोन गरिहाल्यो। फोन गर्दा ड्राइभर दाईले एकदम ठिक बेलामा गर्नुभएछ फोन तपाईँहरूले, म यतै गाउँतिरै छु आज, ल अस्ति ओर्लेको ठाउँमा आउनु है, म 6 बजेसम्म त्यहाँ गाडी लिएर आइपुग्छु भन्नुभयो। र हामी त्यहाँ खाजा खाएर एकछिन आराम गरी करिब 3:45 बजेतिर तलतिर लागिहाल्यो। तलतिर आउँदै गर्दा मौसम चिसिँदै थियो र साथसाथै अन्धकार नै बढ्दै गयो। झन् त्यो जङ्गल बिचको बाटोमा त 5:30 बजेतिर नै मोबाइलको बत्ती बालेर हिँड्नुपर्ने भएको थियो। बाटो साँघुरो भएको हुँदा सबैजना एकमुष्ट भएर हिँड्न सक्ने सम्भव थिएन। सबैजना एक लाइन बनाएर हिँडिरहेका थियौँ र सधैँ चाहिँ पछाडि चाहिँ म र ज्योति नै परेका थियौँ। त्यहाँ एक धुनले ओह्रालो झर्दै गर्दा ज्योतिले मलाई खुसुक्क उयारदी, यो दिपालाई सबै ठिक त छ नि, कस्तो छिनछिनमा रोकिँदै पछि फर्किँदै हिँडिरहेकी हेर्छ ते भनी।
मैले त खासै ध्यान दिएको थिएन, तर ज्योतिले त्यस्तो भनिसकेपछि भने म दिपालाई मात्र एकोहोरो हेरेर हिँड्न थालेँ। र साँच्चै नै दिपा बेला बेला झस्किँदै पछि फर्केर हेर्दै छिटो छिटो अघि भाग्न लागेको चाहिँ गरी हिँडिरहेकी थिए। हाम्रो त्यहाँ बुढी औँलामा ठेला उठिसकेको भएर छिटो हिँड्न नसकेको बेला दिपा त्यसरी छिटो छिटो अघि लाग्दा मैले यत्रो बाटो सँगै आएको मान्छेहरू अहिले झन् अँधेरो हुन थालेपछि चाहिँ के हतार गर्दै हिँडेको र, आखिर पुग्ने एउटै गाडीमा त हो नि, जङ्गलको बिचमा साथमा हिँड्न भनी कराइदिएँ। म त्यहाँ रिसाएको देखेर सिर्जनाले अँ भने, के भयो तँलाई, टोयलेट लागेको भए भन्, हामी एकछिन यतै कुरिदिन्छु बरु भन्दा दिपाले निकै डरले भरिएको आवाजमा त्यस्तो केही नै होइन यार, खोइ मलाई अघिदेखि पछाडिबाट कसैको चिसो हातले छिनछिनमा जिउमा छुन आएको झैँ महसुस भइरहेको छ भने। एक दुई पटक त हावाले हानेको हो कि झैँ लागेको थियो, तर अघि उयो बाटोमा च्याप्पै समातेको झैँ भएर म त अत्तालिएँ भने पनि। सुनसान घना जङ्गलको बीच त्यो अँधेरोमा अल्झिएको अवस्थामा दिपाको कुरा सुनिसकेपछि हामीलाई त्यहाँ एकछिन अडिने पनि हिम्मत भएन। त्यहाँबाट आफ्नो गति बढाएर हिँड्न थालेका हामी करिब 7 बजीतिर बल्ल गाडी भएको ठाउँमा आइपुग्यौँ। त्यहाँ ड्राइभर दाइले निकै ढिला पो गर्नुभयो त बहिनीहरूले, म अघि आएर बसेको झन् भन्नुहुँदा हामीले यस्तो अँधेरोमा धन्न आइपुगेछन् चाहिँ भन्नु न दाइ, बरु जाउँ छिटो यहाँबाट, यहाँ धेरै बेर नबसौँ भन्ने जवाफ दियो। त्यहाँबाट फर्किएको रात हामी सबै ज्योतिकै घरमा बस्यौँ। मेरो जीवनको पहिलो ट्रेकिङ सँगसँगै जीवनको पहिलो अनौठो घटनाको अनुभव निकै अविस्मरणीय भयो। त्यो रात यदि हामी सबै 3 नम्बरकै कटेजमा सुतेको भए के हुन्थ्यो होला है पनि सोच्दा पनि आङ सिरिङ्ग भएर आउँछ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथले हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। सिरक ओढेर जाडोमा कथा सुनिराख्दा शरीरमा कतै चिसोपन महसुस भएको त छैन नि? ख्याल गर्नुहोस् है, कसैको चिसो हात पो परेको छ कि? शुभरात्रि।